हजुर मेरो दादा,
हे हे, बिक्की दादाको हातमा पुरी पुगेन अरे। रिङ्कु दादाले गद्दारी गर्छस्। गद्दारी गर्छन् तँलाई थाहा नै होला नि फेरि।
त्यो पनि राम्रोसँग थाहा छ दादा।
बुझिराख,
म हजुरको माल भोलि साँझसम्म पुर्याइदिन्छु,
भोलिसम्म रे, साँझसम्म बिक्की दादाको हातमा पुगेन भने तँलाई मेरो अन्जाम थाहा होला। हे राम्रोसँग गर्न, फेरि पनि पालेछु म तँलाई।
तपाईँले केही टेन्सन मान्नै पर्दैन।
कुरा बुझिस् होला नि। फोन राख।
छोटा सा मेरा जहां है, ऐ खुदा।
ए बाबु, त्यो भाँडो यसो पुऱ्याइदे त।
होइन, यो बाउलाई पनि भाँडो के अरे, एउटा बाउको नाताले बाइक किन्न सक्दै छैन, तिमीलाई मैले भाँडो पुऱ्याइदिउँ।
बाइक भन्छ, सम्पत्तिको नाममा यही एउटा मेरो परान छ, यही बेचेर त किन्ने होला नि।
परान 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 परान, तिम्रो के कन्ना चढेर हिँड्ने हो र म परान? मलाई जसरी नि बाइक चाहियो।
ए यहाँ ल्याउँछु दाब्न। ए यता। हजुर दादा।
हे रिङ्कु, तैँले हिजोसम्म भनेको माल मेरो हातमा अझै पनि पुगेको छैन।
होइन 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 बिक्की दादा, साँझसम्म गर्दैछु दादा।
यदि यति नै गद्दारी नै होस् भने मेरो अरू पनि कन्ट्याक्ट छ।
हजुर हजुर हजुर,
हेर, मलाई अरू केही सुन्नु छैन। मेरो माल आज साँझसम्म मेरो हातमा आएन भने
ढुक्क बस्नु दादा, ढुक्क ल, साँझसम्म दादा।
मभन्दा नराम्रो कोही हुने छैन, यति याद राख।
हस् हस् दादा, हस् ल।
मेरो नाम पनि बिक्की दादा हो, सुनेको होलास् नि।
है राम्रोसँग गर्न। हस् दादा, हस् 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 दादा।
दादा, मैले तपाईँको काम गर्छु भनेको थियो साँझसम्म, तर के अरे हिजो भर्खरै मेरो दुईजना केटाहरू छोप्यो, तर यो काम मबाट हुने छैन दादा।
मलाई अरू कुरा थाहा छैन। त्यो सामान बिक्की दादाको हातमा पुगेन भने कि त छैनस् कि तेरो घरमा बास छैन। बुझिराख, मलाई चिनेकै होलास्। रिङ्कु दादा हो, रिङ्कु दादा।
दादा हुन्छ, हजुरको काम हुन्छ दादा, तर के गर्ने मबाट हुने छैन त्यो काम। मैले एउटा मुर्गा खोजेर भए पनि हजुरको काम पुरा गरिदिनेछु दादा, तपाईँ धन्दा नमान्नुहोस्, म त्यो काम गरेरै छाडिदिनेछु दादा।
ए तँ पो,
के भयो तँलाई अहिले त किन बौलाएर हिँडिरहेछस्?
मलाई पैसा चाहियो, मलाई यार दोस्त यार, मलाई जसरी
तँलाई पैसाकै जरुरत छ भने म दिन्छु, म दिलाउँछु तँलाई। काम छ, काम गर्छस्?
काम, मलाई जेसुकै होस् मलाई पैसा चाहियो।
मसँग काम छ।
के पैसा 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 चाहियो, पैसा दिलाउँछस्?
ल आइज आइज, म बस बस, म लग्छु तँलाई। कहाँ जाने? अँ म दिलाउँछु तँलाई, दिलाउँछु।
काम के हो र?
काम नसोध, नाम नसोध, तैँले मेरो एउटा काम गरिदे, म तँलाई मालामाल गराइदिन्छु।
पैसा पैसा त आउँछ नि।
पैसा आउँछ,
तपाईँलाई खोजेको जेसुकै
बस। यो सामान छ, सामान खुवाइदे, सब मालामाल हुन्छस्।
यो सामान कहाँबाट ल्याइदियो?
म तँलाई नम्बर
नम्बर छिटो नम्बर दिनु, मेरो पैसा चाहिँ आउँछ नि है।
आउँछ आउँछ,
यही हो नम्बर? ल ल त तपाईँको काम म जसरी गर्छु, मेरो पैसाको लागि चाहिँ जोगाड गरिदिनु है।
म गरिदिइहाल्छु। तैँले यो काम चाहिँ एकदम गद्दारी साथ नगरिस्।
नम्बर त यही थियो।
आज त छुट लाग्छ। ए कहाँ छस्?
म यहाँ चोकमै आइसकेँ। तपाईँको सामान पनि ल्याइदिन्छु दादा।
अँ, त्यहाँ चोकबाट अगाडि आइज त, रातो क्याप लगाएर बसेको छ।
तपाईँ रातो क्याब। ए ल दादा, हुन्छ हुन्छ, हस् म आएँ दादा, आएँ म आएँ
हुन्छ, तेरै नै पर्खाइमा छु, छिटो आइज।
दादा।
दादा, तपाईँको सामान
त्यता तपाईँको नाम? दादा।
इन्सपेक्टर पाण्डेको इलाकामा तैँले यस्तो काम गर्ने सोचिस् कसरी?
इन्सपेक्टर।
जय नेपाल सर।
जय नेपाल। कहाँ हो?
हजुर सर, म ड्युटीमै छु सर, सिभिल ड्रेसमै छु सर।
सिभिल ड्रेसमा हो? काम छिटो पुरा गर्नु पर्यो,
हुन्छ सर, हुन्छ। मैले आज नभए त भोलि त म जसरी नै छु।
जसरी भए पनि छोप्नै पर्यो।
ओके सर, जय नेपाल सर। इन्सपेक्टर पाण्डे नाम याद राखिस्
यस्तो काम गर्दैन क्या अबदेखि, गर्दैन क्या अबदेखि, यस्तो काम गर्दैन, गर्दैन क्या अबदेखि, गर्दैन के,
है। ए नाम याद राखिस्, इन्सपेक्टर पाण्डे।
गर्दैन अबदेखि।
तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो समाजमा यस्तो घटनाहरू धेरै नै भइरहेका छन्। त्यही भएर आफ्नो स्थितिको कारणले कहिल्यै पनि नराम्रो बाटोहरू नलाग्नु होला। यति नै भन्दै म बिदा हुन्छु। तपाईँको प्यारो बस्ने